धेरै पिरो गरिदिनु, मेरो साथीहरूलाई पुरै मुखै जलिहाल्छ। 200% पिरो चटपट्टी, करेन्ट चौचौ पनि लिइहाल्यो।
भाइ, तिमीले जनकपुरको केटी लिएर भागेछौ हो र? जनकपुरको थानाबाट बोल्दैछु भाइ म।
दाढी छक्का मान्छेको आउँछ।
ओहो, hey guys, welcome back to my new vlog. So guys, आजको भ्लोग चाहिँ स्टार्ट गर्दैछु कलेजबाट होइन, कलेजबाट जस्ट बाहिर आएर बाबाको ढाबामा ठ्याक्क हामीहरूको 2-3 घन्टी चाहिँ भइसकेको छ। अहिले हामीहरू चाहिँ आइसकेका छौँ गाइज। हेर्नुहुन्छ यता 64 फिटवाला उता गयो कलेज, जस्ट 1 किलोमिटर जति टाढामा। अनि गाइज हामीहरू चाहिँ आइसकेका छौँ बाबाको ढाबामा चटपट्टी लिनको लागि। साथीहरू चाहिँ मेरो पुरै सबै साथी क्लासमै छ। अनि यति खतरनाक आज चटपट्टी लिएर जान्छु, यति खतरनाक पिरो उनीहरू गाइज के हुन्छ के नै तपाईँहरूलाई सबै हेराउनेवाला छु अहिले हामीहरू। अनि मेरो त्यो सबै साथी राहुल, नितेश, कपिल सबैलाई आँखा मुख हात सबै गाइज रातो भइहाल्छ त्यो पिरो चटपट्टी खाएर। आन्टी गरमा के करू करू गरमा के मतलब 100% 200% धेरै पिरो गरिदिनु, मेरो साथीहरूलाई पुरै मुखै जलिहाल्छ। के हुआ?
पहिले पूरा मसाला का बना ले तब जे जजमेंट के हिसाब से बनबे चटपटी।
फोटो कि भिडियो? मेरो भ्लग हेर्छौ?
दू बेर के बनबे।
कता आएको अहिले?
जल्दी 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 क्या
गाइज मेरो सब्सक्राइबर। हामीहरू चटपट्टी चाहिँ लिएर जाँदैछु अहिले, धेरै 200% पिरो चटपट्टी। यो खतरनाक चटपट्टी त बनाइसके पिरो चटपट्टी। त्यसपछि गाइज यो करेन्ट चौचौ पनि लिइहाल्यो पुरै मिसाएर। अनि आज चाहिँ धेरै चिसो लागिरहेको छ। धुप निस्कियो, भाग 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 निस्किन। सबैभन्दा ब्युटिफुल लोकेसन चाहिँ हाम्रो कलेजको यही गाइज, यही रोडमा चल्दा हिँड्दा तपाईँहरू मेरो ब्याकग्राउन्डमा हेर्नुहुन्छ क्या साथीहरू। अनि यतापट्टि साइन्सको बिल्डिङ, अनि गाइज त्यो ऊ कोनामा हामीहरू बस्छौँ उता। फाइनली गाइज म चाहिँ अहिले क्लासमा छु। अनि मेरो साथीहरू चाहिँ त्यो करेन्ट चाउचाउ चाहिँ त्यो पिरो चटपट्टीमा मिसाइरहेछ एकदम खतरनाक तरिकाले। त्यसपछि हामीहरूको यता ए यसको मसाला खोइ भाइ, यसको मसाला खोइ
यो हमरा पेट दुखाइ मसाला यहाँ छ।
यहाँ छ राम्ररी ल। ए भित्र त्यो तलमा त के भन्छ त्यो जलजिरावाला नुन हुन्छ।
लास्ट के कनि रह देबै यौ, लास्ट के हल्का।
म र मुनि प्लान बनाएर आएको थियो त्यो चटपट्टी लिएर अनि पिरो चाउचाउ लिएर, त्यही पनि तिमीहरू फसेनौ किन?
करुए थिएन भाइ।
पिरो थिएन कसरी भयो भाइ? ए त्यो धेरै धेरै नमकिनवाला त्यो मिसायो के भन्छ त्यो दालमोट, त्यही भएर सायद करू माइनस भइहाल्यो।
हामी
त्यो पिरो मरद छौ
नाइ, मरद छु कि हामीहरू, तिमीहरू जस्तो मौका छौ नै, मौका छैनौ हामीहरू। म खाना बेलामा 3वटा खुर्सानी हालेर खान्छु भात।
मतलब पिरो खानेवाला मान्छे हो।
धेरै पिरो म कम्पिटिसन गर्छु भाइ।
पिरो मनपर्छ र? पिरो मनपर्छ।
मनपर्छ।
मसँग नगर फेरि, म त फेरि गाउँको मान्छे, धेरै पिरो खानेवाला छु।
ए त सक्दैनस् भाइ मसँग कम्पिटिसनमा।
यस्तो हो र? कहिलेकाहीँ च्यालेन्ज गर्नुपर्छ।
ल गर न त भाइ।
खुर्सानीमा 20-20वटा, 20टा म खान्छु खुर्सानी, 20टा यो खान्छ, अनि यो दर्शक बिन्दुहरू हेर्नेवाला हुन्छ।
एक एक एकवटा के ए म एउटा नै खानु।
ए एउटा एउटा।
खुर्सानी मात्रै केला आवेमा अथी खाइला नै देबी कुछ, भुजिया तुजिया कुछ नै देबी खाइला।
सब्जी दारू दारू
फेरि गाइज फेरि हाम्रो क्लासमा एउटा केटा पनि यस्तो छ, आधी खुर्सानी पनि खान सक्दैन, त्यो यो हो
को यो त्यो त वो
जिरो जिरो
कपिल शर्मा। भिडियोमा बोल्दा बोल्दै हाम्रो म्याम पनि आइसक्यो।
नै देखलक या नै
Good morning ma'am. Finally guys हम लोगोको छुट्टी, सरी सरी गयो। सो गाइज फाइनली हामीहरूको भयो छुट्टी। अनि गाइज आज लास्ट दिन थियो हामीहरू कलेजमा यो फर्स्ट सेमेस्टरमा होइन, लास्ट दिन त छैन साथी, भोलि फेरि आउने।
भोलि नआउने।
भोलि प्रोग्राम।
भोलि गाइज हामीहरूको प्रोग्राम छ, के कस्तो प्रोग्राम छ त्यो पनि तपाईँहरूलाई हेराउँछु। अहिले गाइज हामीहरू जाँदैछु घर।
अरे रिक्सै घुसि गेलो रे।
अनि त्योभन्दा घर जानुभन्दा पहिला गाइज एउटा कुरा, मेरो फ्रेन्ड थियो त्यो 11-12 साथै पढेको हसन, एमडी हसन मोटा भाइ, उसलाई गाइज अहिले कल गरेर राहुल गान्धीको आवाजमा, मोटो आवाजमा गाइज थर्काउने गर्छु अहिले, तपाईँहरू हेर्नु।
हो त कता जाइ छै त? अतै आउ न। एकरा असगरे थानामा जेतै ये। फेर राहुल गान्धी कहे, फेर राहुल गान्धी के
पकड पकड, लगा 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 लगा, त्यो हसन मोटो भाइ हसनलाई तर्का तर्का तर्का।
कथी कहबै से हम?
गाइज मेरो फ्रेन्ड हसन नि मोटो राति कल गरेर अनि मलाई भन्दै थियो कि मेरो नम्बर कस कसलाई दिएको, मतलब बाहिर बाहिरबाट फोन आइरहेछ। अनि गाइज म त कसैलाई पनि दिएको छैन।
एकरा थाना पठौतै साला, देखि न 15 दिन केस में।
त्यतिकै गाइज मलाई जे मन त्यही भनिरहेको थियो कि बाहिरबाट कल आउँछ के हुन्छ के मतलब कस कसलाई नम्बर बाँटेको, 3-4वटा फोन कल आइरहेछ।
कुछ है तो एकर नंबर में दे दे, प्रहरी के नंबर
हमरे लऽ जेतै
अनि गाइज म त कसैलाई पनि केही गरेको छैन, अनि त्यही भएर केही गरेको थिएन।
ब्लॉक के चक्कर में चलिए
तर आज अहिले गर्दैछु हसनको।
ई हमरा थाना पहुँचेबै।
थाना थाना में तो एकरा घुमेबी भाई।
ल कल गर, कल गर, लगा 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 लगा, टू में, टू में है, वन में लगा।
1 में आगे 2 में 2 में। कथी नाम छलै?
हसन हसन भोसरी के लटपटाइरहेको थियो।
हसन मेराज। हेलो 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 भाइ, तिमी हसन बोलिरहेछौ? एमडी हसन लानबाट? भाइ तिमीले मलाई थाहा भयो तिमीले जनकपुरको केटी लिएर भागेछौ हो र? म प्रहरीबाट बोल्दैछु भाइ। को को नुरको साथी? म चिन्दिनँ भाइ नुरलाई। म यता जनकपुरको थानाबाट बोल्दैछु भाइ म। के भयो?
भोलि चाहिँ कति बजे आउने साथी?
7 बजे।
7 बजे? ओहो, अनि म 8 बजे आउँदा हुँदैन?
8 बजे किन आउनु पर्यो? तब नआउनु।
यस्तो छ, म 7 बजे उठ्छु, फेरि तयार हुँदा हुँदै 1-1.5 घन्टा लागिहाल्छ। अनि कति बजे उठ्ने?
तिमी महिला हो,
महिला त छैन के, तयार हुन पर्छ नि कलेज जानुको लागि। त्यतिकै है। अब घर गएर के गर्ने है? गाइज मेरो गाउँको एउटा केटा सायद त्यो मलाई भन्दै थियो गाइज, यो भिडियो हेर्छ नि, अनि भनेर कि यसको दाढीवालाको आवाज चाहिँ छक्कै जस्तो हुन्छ। अनि के छ, केही समाज पुगाउनु छ त्यहाँ उहाँमाथि?
दाढी छक्का मान्छेको आउँछ
ओहो, दाढी छ नि मर्दको त्यो सबुत, अनि छक्का भन्छ।
हो।
गाइज कोही माथि ढेला फाल्नु हुँदैन, पत्थर पनि फाल्नु हुँदैन। हामीहरूमाथि उल्टै परिहाल्यो। हामीहरू 1 घन्टा अघि चटपट्टी यहाँबाट लग्यौँ, साथीहरूलाई धेरै पिरो चटपट्टी खुवाउँछु भनेर, अनि धेरै पिरो लाग्छ उनीहरूलाई, धेरै छटपटाउँछ। त्यो टाइम त गाइज पिरो थिएन, लागेन, दालमोट फेरि दिए पिरो लागेन। अहिले हामीहरू आउँदा फेरि खाए, अनि अहिले हामीहरू पिरो खाइदिए, मतलब नसोचेर पनि गाइज पिरो खाइदिएन, त अति खतरनाक पिरो लागिरहेछ। हेर्नु यसको पुरै हालत खराब भइहाल्यो। अरू माथि ढेला फाल्ने है, गलत हो कि नै? सरी भन, सरी भन।
माफ गरिदिनु होला
को साथीहरू, गाइजहरू
गाइजहरू, साथीहरू,
अर्कामाथि अहिले अब कहिले पनि खराब सोच्दिनँ।
सोच्दिनँ के।